अब एसडिएफ छोडेको कारण चाहिँ मैले हिजो अस्ति पनि एउटा इन्टरभ्यू दिएँ। 31 साल त म तपाईँको एसडिएफ पार्टीमा मैले सिधै हो, तर मैले जहिले पनि तपाईँको मेरो पहिला इलेक्सनमा म लड्दाखेरि 2024को मेरो प्रेस रिलिज हेर्नुहोस् है तपाईँहरू। प्रेस रिलिजमा मैले जहिले पनि भनेको छु, पवन चामलिङ साहबको यो अन्तिम हो, उहाँले भन्नुभएको थियो नि, अन्तिम हो। तर मैले त्यति बेला पनि मलाई नबोलाउनु आएको होइन, बिचरा गोले साहबले मान्छे पठायो, अब गोले साहब होइन लामा साहबहरू पठायो, थुप्रो आयो मान्छेहरू। तर मैले थाहा थाम्जे, अब हाम्रो सिक्किमिसमा भने थाहा थाम्जे भने चाहिँ गुण राख्छु म है। मलाई यहाँसम्म चिनाउने मान्छे पवन चामलिङ, उहाँलाई नराम्रो भन्नु के छैन है, होइन। र मैले त्यति बेला भने अब यो पवन चामलिङ साहबको लास्ट इलेक्सन हुन्छ, म पनि लास्टसम्म सघाउँछु। अब इलेक्सन जित्यो भने ठिक छ, हार्यो भने चाहिँ त्यहाँदेखि चाहिँ सिक्किमे जनताले पनि मलाई अब मेरो कुरा, मेरो दुःख पनि बुझिदिनु पर्छ। र म अब कुनै पार्टीमा गयो भने सिक्किमे जनताले तपाईँहरू गुनासो गर्नु भएन है, मैले अन्तिमसम्म लडेर तपाईँको उहाँलाई साथ दिएर मैले आएर फेरि उहाँलाई चुपी गोचेको छैन। मैले त्यहाँदेखि आएर उहाँको घरमा म 3:30तिर पुगेर घरमा गएर, सर म चाहिँ अब आफ्नो बाटो लाग्नु पर्यो मलाई भनेर म त्यहाँदेखि उहाँको खुट्टा ढोकेर आएको मान्छे है, त्यसरी म आएको तपाईँको नि हो। अरू के छ भन्नुहोस् त?
प्रजातन्त्रमा यसरी पार्टी बदलिनु सामान्य कुरा हो, यो भइरहेको प्र्याक्टिस हो है।
हजुर,
तर कुरा आउँछ नीति सिद्धान्तको, कार्यक्रमको है। केही समयसम्म अघि तपाईँले वर्तमान एसकेएम पार्टीको, एसकेएम सरकारको आलोचनाहरू तीव्र रूपमा गर्नुभएको थियो। अहिले आएर त्यसलाई कसरी तपाईँको मनले चाहिँ एक्सेप्ट गर्दैछ, या यो कुरो अहिले आएर सही कसरी भयो, या तपाईँ यो पार्टीमा आएपछि तपाईँले आफ्नो कुराहरू पहिलेको जस्तै तपाईँलाई ठिक नलागेको कुरा राख्न सक्नुहुन्छ कि हुन्न?
तपाईँको अब नीति सिद्धान्त गर्ने त नीति सिद्धान्तमा त म त 31 साल बसेको भाइ, नीति सिद्धान्तमा 31 साल बसेँ। 19मा हामीले अल आउट दिएको, 24मा पनि अल आउट दियो, तर सिक्किमे जनताले दुई खेप हामीलाई रिजेक्ट गर्यो, दुई खेप रिजेक्ट गरे। त्यहाँबाट अब चाल पायो कि त्यहाँदेखि 24देखि यता चाहिँ म सिधै भन्छु, मैले हिजो अस्ति पनि भने, by heart I'm telling you, सिक्किममा चाहिँ नीति सिद्धान्त चाहिँ अब चाहिँ छैन। सिधै कुरा प्र्याक्टिकल हो। र म एउटा अब राजनीति मान्छे, काम गर्ने मान्छे, मलाई मेरो नर्थ सिक्किमको माया छ, मलाई मेरो जनतालाई के भन्यो नाथाङ माचाङको माया छ। नर्थ सिक्किममा तपाईँको बाटो अलिक ठिक छैन, मैले हिजो अस्ति गोले साहबलाई पनि राखेँ, टुरिज्म अलिक ठिक छैन, त्यो पनि भयो। मेरै गाउँमा फ्लड आएको छ, त्यहाँ बेसी लाग्दैन, 1-1.5 करोड लाग्छ, त्यो चाहिँ सरले गरिदिनु भयो भने हजारौँ लाखौँ घर बाँच्छ। अब यति बेला चाहिँ गरिदियो भने, र त्यो चाहिँ अपोजिसनमा फेसबुकमा कराएर चाहिँ हुने काम हुँदैन, प्र्याक्टिकल कुरा हो। र गोले साहबले त्यो उहाँले मेरो यो सबै गरिदिन्छु भनेर भन्नुभएको छ। त्यसै भएर नाथाङ माछाङमा पनि अब हाम्रो कारणले गर्दाखेरि बिचरा कोही बुढीहरू दिल्ली पठाएको छ, नानी 5 वर्षको छ। अब यो इक्जाम्पल मात्रै, बुढा एउटा कहाँ छ अन्त हो। अब यस्तो भन्दै गयो भने त थुप्रो छ नि। र त्यो चाहिँ अब अपोजिसन बसेर सिक्किम जस्तो सानो ठाउँमा चाहिँ बसेर हुँदैन। र सरकारसँग अहिले म आएर गोले साहबलाई खाता लगाएर मैले आफ्नो सामडुप साहब एमएलएलाई पनि खाता लगाइदिउँ, पामिन लेप्चालाई पनि खाता लगाइदियो मैले, हो होइन, एउटा कर्टेसी कल हो मैले गरेँ होइन। अब हामी आएको छ, मिलेर काम गर्छौँ। अब मेरो जति ट्रान्सफर भएको छ सबै अब त फर्काइदिनुहोस् न। अब त हामी पनि आयो नि, अब त हामी त मुख छार्नेवाला छैन नि। किनभने मैले भने म त प्र्याक्टिकल मान्छे हो। अब यहाँ अरूले पो अपोजिसनमा बसेर कोही को को मान्छेहरू त्यो के के गाडी चलाउँदै के के भन्छ नि, त्यहाँ बसेर यहाँ आऊ न, कतिलाई खानु छैन, कतिलाई ट्रान्सफर भएर बुढाबुढी दुःख छ। त्यसले हामीलाई जो चाहिँ हामी पञ्चायतबाट 20 साल गरेर आयो, जिल्ला अध्यक्ष गरेर, एमएलए गर्यो, यहाँ गर्यो, त्यसले हामीलाई नीति सिद्धान्त सिकाउँछ। उता बसेर ठुल्ठुलो कुरा गर्छ, यहाँ आएर आऊ न, यहाँ सिक्किममा बस न, त्यो मेरो गरिब मान्छेहरू कति दुःख पाउँदैछ, अरे कतिको साह्रो पर्दैछ। अनि त्यो त सरकारसँग टालेर मात्रै हुन्छ नि, नभए कहाँ हुन्छ? This is practical. जेसुकै भन न मलाई, यो मान्छे नीति सिद्धान्त छन्, जेसुकै भन मलाई मतलबै छैन। हकिकत चाहिँ यही हो तपाईँको।
सरलाई लास्ट प्रश्न है, एसकेएम सरकारको के के कामहरू चाहिँ मन परेको छ?
अब गोले साहबको चाहिँ he is a very practical man. Practical man means अब यो होइन एसडिएफले नराम्रो काम गर्यो भनेको होइन, एसडिएफको टाइममा पनि काम राम्रो भएको, काम गरेको। तर गोले साहबको चाहिँ एउटा प्र्याक्टिकल कुरा के छ भने चाहिँ अब दुख बिमार हुँदाखेरि के हुँदाखेरि चाहिँ इमिडिएट के अब हेरिहाल्छ उहाँले चाहिँ क्या, त्यो मजा आउँछ नि। गरिब दुःखीलाई त चाहिएको हो नि त्यो पेपर वर्कमा। त्यहाँले बुढोको अब सरी बुढो हेरे गोले साहबलाई अब तपाईँको छैन भए पनि ए फोन गरेर यहाँबाट दिए त अर्कालाई, त हामीलाई चाहिएको त त्यो हो नि गरिब जनतालाई त। त्यो पेपर वर्क चलाएर सिस्टममा गऱ्यो भने कानुनलाई ब्रेक गर्नु होइन, ब्यान गर्नु त सक्छ नि हौ। हामी गरिब जनतालाई त अब म होइन, मेरो सपोर्ट जतिजना छ उहाँहरूलाई त इमिडिएट रिलिफ चाहिन्छ। त्यो फेसबुकमा ब्या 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 गरेर काम हुनेवाला छैन है। मेरो सिक्किमे जनतालाई म त्यति भन्छु है, म चाहिँ यति नै। तपाईँको के छ भने चाहिँ लेखिराख्नुहोस्, हामी त तलबाट आएको हो। 29मा चाहिँ अरू म जान्दिनँ। 29देखि कहिले इलेक्सन हो, कुनै 34 होइन, 29मा चाहिँ अब 32को 32 आउँछ भनेर चाहिँ म जान्दिनँ, तर 29मा चाहिँ एसकेएम सरकार चाहिँ स्योर आउँछ। यति चाहिँ लेखिराख्नुहोस्, लेखिराख्नुहोस्। अब यो म लेखी त राख्नु अब भन्दिनँ, मलाई यति चाहिँ मेरो मनको कुरा, मैले ग्रासरुट नसो छामेको मान्छे, म पनि तलबाट आएको हो। काम गर्दै आउँदाखेरि त्यो पद चाहिँ माग्नु पर्दैन रहेछ नि। If you do your work sincerely, पद त दिइहाल्छ। यसले राम्रो काम गर्दो रहेछन्। मान्छे चाहिँ नामले होइन, कामले चिन्नु पऱ्यो नि। अन्त हो, त्यसले गर्दाखेरि चाहिँ that's why I join SKM party. Jay SKM, Jay PS Golay साहब।